हेलो स्टुडेन्ट, राकेश म्याथ अकाडेमीमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म चाहिँ क्लास 6 को होल नम्बरको लेसन 2 को होल नम्बरको चाहिँ एक्सर्साइज 2.2 गर्न गइरहेको छु। आज सिम्प्लिफिकेसन रहेको छ नि, यो एकदमै महत्त्वपूर्ण रहेको छ, परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ नि। आज म तपाईँहरूलाई चाहिँ यो सजिलो तरिकाले सिकाउँछु। यो चाहिँ सजिलो तर चाहिँ विद्यार्थीहरूले चाहिँ एक्जाममा सधैँ बिगारिरहने चाहिँ क्वेसनहरू रहेको छ भने आज चाहिँ म चाहिँ यसको चाहिँ नियम शुद्ध चाहिँ राम्रोसँग चाहिँ एक्सर्साइजको क्वेसनहरू गरेर पनि देखाउँछु र कुनै पनि ढिला नगरिकन हामी एक्सर्साइजमा जान्छौँ। ल, 2 पोइन्ट एक्सर्साइज चाहिँ हामी चाहिँ 2.2 को रहेको छ। यो चाहिँ होल नम्बर लेसन 2 को चाहिँ होल नम्बरको टपिक रहेको छ, होल नम्बर रहेको छ, नम्बरको एक्सर्साइज रहेको चाहिँ लेसन 2 को चाहिँ होल नम्बरको चाहिँ एक्सर्साइज रहेको छ 2.2 मा चाहिँ। हामी चाहिँ आज चाहिँ 1 मा रहेको छ सिम्प्लिफाई गर्छौँ है, 1 मा रहेको छ ल सिम्प्लिफाईको क्वेसन चाहिँ गर्छौँ। यो एकदमै सजिलो रहेको छ र एमा रहेको छ, हामीलाई सोधेको छ क्वेसनमा 20 प्लस 20 प्लस दिएको छ हामीलाई 5 मल्टिप्लाई 3 5 मल्टिप्लाई 3। र यो क्वेसन गर्नुभन्दा पहिले चाहिँ हामीले चाहिँ के जान्नुपर्ने हुन्छ भने बोर्ड मासको चाहिँ हामीले चाहिँ नियम थाहा हुनुपर्छ। यो सिम्प्लिफिकेसन गर्दा चाहिँ हामीले बोर्ड मासको नियम थाहा हुनुपर्ने हुन्छ। बोर्ड मासको नियम चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ। र यस बोर्ड मासको नियम के रहेको छ भने बी भनेको ब्राकेट्स रहेको छ। सुरुमा चाहिँ हामीले चाहिँ तिनवटा ब्राकेट्स रहेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ स्मल ब्राकेट्स, ल कर्ली ब्राकेट्स र बिग ब्राकेट्स रहेको छ। त्यहाँबाट यो भनेको छ हाम्रो चाहिँ अर्डर रहेको छ। डी भनेको चाहिँ हाम्रो के छ डिभाइड रहेको छ, एम भनेको मल्टिप्लाई रहेको छ, ए भनेको एड एडिसन रहेको छ भने एस भनेको यसरी सबट्र्याक्ट रहेको छ। यो चाहिँ हाम्रो रहेको छ। यो चाहिँ हामीले सुरुमा जान्नुपर्ने हुन्छ। यो नियममा चाहिँ हामीले सिम्प्लिफिकेसन गर्दा चाहिँ सुरुमा हामीले चाहिँ ब्राकेट्सको काम गर्नुपर्ने हुन्छ। यदि ब्राकेट्स दिएको अवस्थामा चाहिँ हामीले ब्राकेट्सको काम गर्छौँ। सुरुमा ब्राकेट्सको पनि हामीले चाहिँ स्मल ब्राकेट्सको काम गर्छौँ। त्यसपछि टूमा हाम्रो चाहिँ के छ 1मा स्मल, टूमा चाहिँ हाम्रो कर्ली ब्राकेट्सको काम गर्छौँ र थ्रीमा हामीले बिग ब्राकेट्सको काम गर्छौँ भने त्यसपछि हाम्रो डी भएको छ डिभिजनको काम गर्छौँ। यदि ब्राकेट्स दिएको छैन भने हामीले सुरुमा चाहिँ डिभिजनको काम गर्छौँ र डिभाइडको काम गर्छौँ। त्यसपछि हामीले चाहिँ मल्टिप्लाईको काम गर्छौँ, एडिसनको र सबट्र्याक्सनको हामीले चाहिँ क्रमैसँग काम गर्छौँ है। त्यसपछि हाम्रो चाहिँ 1मा, त्यसपछि 2, त्यसपछि मल्टिप्लाई 3मा, एडिसन 4मा र सबट्र्याक्सन लास्ट 5मा चाहिँ यसरी काम गर्छौँ हामीले चाहिँ। यो चाहिँ तपाईँहरूलाई चाहिँ थाहा हुनुपर्छ यो नियम चाहिँ। र त्यसपछि हामी जान्छौँ अब क्वेसनमा रहेको छ, म सिधै क्वेसनमा जान्छु। र क्वेसन रहेको छ हामीले देख्न सक्छौँ 20 प्लस 5 मल्टिप्लाई 3 रहेको छ, हामीले देख्न सक्छौँ। सुरुमा यसमा चाहिँ हाम्रो चाहिँ साइन कुन कुन दिएको छ, मल्टिप्लाई र नि एडिसनको साइन दिएको छ भने सुरुमा हाम्रो के थियो मल्टिप्लाईको काम गर्ने, त्यसपछि एडिसनको काम गर्ने थियो। त्यही अनुसार चाहिँ हामी चाहिँ त्यो बोर्ड मासको नियम चाहिँ हामीले फलो गरेर चाहिँ यो गर्छौँ भने सुरुमा हामीले के गर्छौँ 20 प्लसलाई हामी सेम सारिदिन्छौँ। मल्टिप्लाईको के छ यो दुईवटा रहेको छ, 5 मल्टिप्लाई 3 रहेको छ भने 5 3 चाहिँ कति हुन्छ, 5 3 चाहिँ हाम्रो चाहिँ 15 हुन्छ, 15 हुन्छ। र हाम्रो चाहिँ मल्टिप्लाई काम भइसकेको छ नि। एडिसन गर्दा 20 प्लस 15 रहेको छ, हाम्रो 5 रहेको छ, 2 1 3 35 चाहिँ हाम्रो चाहिँ के रहेको छ एन्सर रहेको छ। हामी यसरी चाहिँ एन्सर गर्न सक्छौँ। त्यस्तै गरी हामी बी नम्बर क्वेसनमा जान्छौँ। बी नम्बर क्वेसन रहेको छ यस प्रकार रहेको छ, 400 माइनस 50 मल्टिप्लाई 2 रहेको छ। यो चाहिँ हाम्रो चाहिँ बी नम्बर रहेको छ। यो चाहिँ हामी चाहिँ एक्सर्साइज 2.2 को होल नम्बरको चाहिँ यदि तपाईँहरू क्लास 6मा पढ्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो लेसन 2 को चाहिँ होल नम्बरको चाहिँ एक्सर्साइज 2.2 चाहिँ मैले आज सल्भ गर्दैछु। यो एकदमै महत्त्वपूर्ण पनि रहेको छ। र यहाँ देख्न सक्छौँ हामीले यहाँ हामीले चाहिँ चिन्ह जे आए पनि हामीले चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ ब्राकेट्सको काम गऱ्यौँ भने चाहिँ यहाँ चाहिँ स्मल ब्राकेट्स आएको छ, हामीले सुरुमा यसको काम गर्छौँ। देख्न सक्छौँ हामीले 400 माइनस हामीले सेम सार्छौँ र 50 मल्टिप्लाई 2 रहेको छ, 52 चाहिँ हाम्रो कति हुन्छ 100 हुन्छ। त्यसपछि हामीले 400 माइनस 100 रहेको छ, 300 आउँछ हाम्रो। यसरी चाहिँ हामीले चाहिँ एन्सर सल्भ गर्न सक्छौँ। र त्यस्तै गरी हामी सी नम्बरमा जान्छौँ। सीको क्वेसन रहेको छ 80 प्लस हामी देख्न सक्छौँ 20 डिभाइडेड बाई 4 रहेको छ। हामीले देख्न सक्छौँ के भनेको थियो ब्राकेट्सको काम गर्ने भनेको थियौँ। 80 प्लसलाई हामीले सेम सार्छौँ र सुरुमा चाहिँ हामी चाहिँ ब्राकेट्सको काम गर्छौँ है। ब्राकेट्समा 80 प्लस रहेको छ भने 80 प्लस 20 डिभाइडेड बाई 4 रहेको छ। 20लाई चाहिँ 4ले डिभाइड गर्दा कति आउँछ, 4को टेबल तपाईँहरूले जान्नुपर्ने हुन्छ। भनेपछि 4 5 20 आउँछ भने यो चाहिँ हामीले यो दुईवटा काम गर्दा कति आयो 5 आयो है। 4ले चाहिँ डिभाइड गरेको तपाईँहरूले चाहिँ यसरी 4ले 20लाई चाहिँ डिभाइड गर्न सक्नुहुनेछ यो तरिकाले 4 5 20 रहेको छ। यसरी चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ यसलाई चाहिँ। र त्यसरी चाहिँ हाम्रो चाहिँ 5 आएको छ भने हामीले चाहिँ ब्राकेट्सलाई पनि हटाइदिइसकेका छौँ। र अर्को रहेको छ हाम्रो 80 प्लस 5 कति रहेको छ, 85 चाहिँ हाम्रो चाहिँ एन्सर आएको छ, हामीले देख्न सक्छौँ। त्यस्तै गरी डी नम्बर क्वेसनमा जान्छौँ हामी। डीको रहेको छ ल 25 minus 8 divided by 4 रहेको छ, 8 डिभाइडेड बाई 4 रहेको छ। हाम्रो सेम क्वेसन रहेको छ, यहाँ एडिसन थियो, यहाँ सब्ट्र्याक्सन रहेको छ, अरू हाम्रो सेम रहेको छ डिजिटहरू। 25 हामीले सेम सार्छौँ, किनभने हामीले सुरुमा चाहिँ हाम्रो चाहिँ के भनेको थियौँ, ब्राकेट्सभित्रको काम गर्ने भनेको थियौँ भने 25 माइनस 8लाई 4ले कतिचोटि जान्छ, 4 2 जा 8 रहेको छ। डिभाइड गर्नुपर्ने हुन्छ, अघि नै मैले भनिसकेँ डिभाइड तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। 4 2 जा चाहिँ 8 आएको छ, यो दुइटाको काम गर्दा कति 2 आएको छ। 25मा 2 गर्दा हाम्रो 23 चाहिँ हाम्रो के आएको छ, एन्सर आएको छ। यसरी चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ। र यो रहेको छ नि हामी अब त्यसै गरी ई नम्बर जान्छौँ। तपाईँहरूले चाहिँ यो चाहिँ पज गरेर पनि सार्न सक्नुहुनेछ। र हामी त्यसै गरी ई नम्बर क्वेसनमा जान्छौँ। र ईको यस प्रकार रहेको क्वेसन यस प्रकार रहेको छ। ईमा हामीले जान्छौँ। ईको क्वेसन रहेको छ 50 मल्टिप्लाई 4 डिभाइडेड 2 रहेको छ, 50 मल्टिप्लाई 4 डिभाइडेड बाई 2 रहेको छ। हाम्रो चाहिँ यो चाहिँ क्वेसन यस्तो रहेको छ भने हामी चाहिँ सल्भ गर्छौँ। 50 4 डिभाइडेड 2 रहेको छ, मल्टिप्लाई रहेको छ भने अब हाम्रो रहेको छ, हामीले सुरुमा ब्राकेट्सभित्रको काम गर्छौँ भनेको छ। सुरुमा ब्राकेट्सभित्रको काम गरिदिने 50 मल्टिप्लाई फोरले टूले फोरलाई चाहिँ टूले चाहिँ कतिचोटि डिभाइड जान्छ हामीलाई थाहा हुनु पऱ्यो। त्यो चाहिँ 2 2 जा 4 हुन्छ, यो दुइटा काम गर्दा डिभाइड गर्दा 2 आयो। 50 2 जा कति हुन्छ, 100 चाहिँ हाम्रो चाहिँ के आयो, एन्सर आयो। त्यसरी एफमा जान्छ हामी, परमेश्वर जान्छ हामी। एफमा रहेको छ ल 44 minus 44 minus 44 minus curly bracket छ 4 plus 5 minus 2 5 minus 2 रहेको छ, कर्ली ब्राकेट्स रहेको छ। यहाँ देख्न सक्छ हामीले दुईवटा चाहिँ ब्राकेट्स दिएको छ, एउटा चाहिँ स्मल ब्राकेट्स रहेको छ भने अर्को हाम्रो के दिएको छ भने अर्को हाम्रो कर्ली ब्राकेट्स रहेको छ। सुरुमा हामीले चाहिँ ब्राकेट्समा पनि फर्स्टमा चाहिँ हामीले चाहिँ स्मल ब्राकेट्सको काम गर्नुपर्छ भनेपछि अरू हामीले सेम, अरू सेम सार्छ हामीले। 44 माइनस कर्ली ब्राकेट सेम छ हाम्रो 4 प्लस, अब हामीले चाहिँ यो दुईवटाको स्मल ब्राकेट्सको चाहिँ काम गर्छ हामीले। 5मा 2 चाहिँ सब्ट्र्याक्ट गर्दा माइनस रहेको छ, सब्ट्र्याक्ट गर्दा कति हुन्छ, 5मा 2 घटाउँदा हाम्रो 3 हुन्छ। यदि हाम्रो चाहिँ दुईवटाकोबाट चाहिँ एन्सर 1 आउँछ भने हाम्रो यो चाहिँ ब्राकेट्स हट्छ, हाम्रो स्मल ब्राकेट्सलाई हामीले हटाउनु पर्ने हुन्छ। लास्टमा चाहिँ हाम्रो के आयो, कर्ली ब्राकेट्स आउँछ भने अब हामीले चाहिँ ब्राकेट्सभित्रै काम गर्नुपर्ने हुन्छ। त्यसैले 44 माइनस सेम सार्छु मैले, 44 माइनस सेम रहेको छ, 4मा 3 एड गर्दा कति हुन्छ हाम्रो चाहिँ एडको चिन्ह रहेको छ यो भने 4 3 7 रहेको छ र ब्राकेट्स मैले हटाइदिएँ। र 44मा 7 गर्दा कति हुन्छ, 14 भनेपछि हाम्रो 737 चाहिँ हाम्रो चाहिँ कति आयो, एन्सर आयो। यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, यो चाहिँ एन्सर रहेको छ। त्यस्तै गरी हाम्रो इएफजीमा जान्छु म अब, र जीको क्वेसन यस प्रकार रहेको छ। जीमा जान्छु म, जीमा रहेको छ 16 माइनस 8, ल 16 माइनस 8, 16 माइनस 8 रहेको छ हाम्रो curly bracket 17 minus 45 divided by 3 रहेको छ, डिभाइडेड बाई 3 रहेको छ र यस्तो रहेको छ। सेम हाम्रो चाहिँ एफको जस्तै रहेको छ, यो पनि हामीले देख्न सक्छौँ। हामीले यो दुईवटा ब्राकेट छ भने सुरुमा हामीले स्मल ब्राकेट्सको काम गर्छौँ भने अरूलाई हामीले एट्याच सेम सार्छौँ हामीले चाहिँ। ल 16 minus 8 bracket curly bracket 17 minus same छ, 45लाई 3ले डिभाइड गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ 3ले 45लाई यो तरिकाले डिभाइड पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ इजिली यतिकै आउँछ भने यतिकै नै तपाईँले गर्न सक्नुहुन्छ। 3ले 4लाई कतिचोटि जान्छ, 3 एउटा अङ्कले डिभाइड गर्नु छ भने एउटा अङ्क मात्रै हेर्नुपर्छ सुरुमा। 3ले 4लाई 1 चोटि जान्छ, 3 1 जा 3, हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। 5लाई हामीले सिधा सार्छौँ र 4मा 3 घटाउँदा 1 रहेको छ। 3ले 1लाई जानु भने 15 दुइटै अङ्क लिन्छ हामीले चाहिँ। त्यसपछि चाहिँ हामीले कति आउँछ, 3 5 चाहिँ कति आउँछ, 15 आउँछ। भनेपछि हाम्रो कतिचोटि जान्छ, 15 चोटि जाँदो रहेछ। भनेपछि 3 15 चाहिँ कति हुँदो रहेछ हाम्रो चाहिँ 45 हुँदो रहेछ। र तपाईँहरूलाई डिभाइड आउँदैन भने नै तल कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ डिभाइडको चाहिँ तपाईँहरूलाई चाहिँ इजी वेबाट इजी तरिकाबाट चाहिँ सिकाउँछु भने हाम्रो चाहिँ 45ले 3ले कतिचोटि जाँदो रहेछ, 15 चोटि जाँदो रहेछ। भनेपछि हाम्रो के अरे स्मल ब्राकेट्स हट्यो भनेपछि हाम्रो कर्ली ब्राकेट्स मात्रै बाँकी रह्यो। त्यसपछि हामीले कर्ली ब्राकेट्सको काम गर्छौँ र 16 माइनस 8 रहेको छ भने यहाँ चाहिँ हाम्रो चाहिँ केही छैन है, मल्टिप्लाई डिभिजन सब्ट्र्याक्सन केही पनि छैन भने केही नभएपछि के हुन्छ हाम्रो मल्टिप्लाई हुन्छ है, केही नभएपछि हाम्रो के हुन्छ मल्टिप्लाई हुन्छ र त्यसपछि 17मा 15 घट्यो कति आयो? 2 आयो है। यो दुईवटा 17मा 15 सब्ट्र्याक्ट गर्दा 2 आयो। यहाँ केही छैन भने हामीले मल्टिप्लाई लेख्नुपर्ने हुन्छ। र यता देख्न सक्छौँ हामीले माइनस र मल्टिप्लाईमा कुन चाहिँ पहिला आउँछ भनेको थियौँ, मल्टिप्लाई पहिला आउँछ भनेको थियौँ भने चाहिँ मल्टिप्लाईको काम गर्छौँ पहिला, 8 2 जा गर्छौँ हामीले सुरुमा र 16 माइनस 8 2 जा कति हुन्छ? 16 नै हुन्छ भनेपछि कति आयो हाम्रो एन्सर? 0 आएको छ। जीको एन्सर चाहिँ हाम्रो कति आएको छ? 0 आएको छ है। 1को जीको एन्सर चाहिँ 0 आएको रहेछ। त्यसपछि हामी जान्छौँ, यो चाहिँ हाम्रो चाहिँ जीको रहेको छ भने हामी चाहिँ जी पछि एचमा जान्छौँ अब। ल एचको क्वेसन रहेको छ, हामीले देख्न सक्छौँ 5 प्लस 4 र 5 प्लस 4 रहेको छ। 5 plus 4 multiply 3 minus 7 multiply 3 3 minus 7 रहेको छ भनेपछि curly brackets divided by 2 रहेको छ है। यो चाहिँ हाम्रो चाहिँ क्वेसन रहेको छ, एचको क्वेसन रहेको छ। यसलाई हामीले चाहिँ के गर्छौँ, सुरुमा चाहिँ हामीले के भनेको थियौँ, ब्राकेट्सको आउँछ भने ब्राकेट्सको काम गर्ने, ब्राकेट्समा पनि स्मल ब्राकेट्सको काम गर्ने भनेपछि स्मल ब्राकेट्स भनेको 5 प्लस 4 छ भनेपछि 5 प्लस 4को काम गर्छौँ। हामीले चाहिँ के गर्यौँ, कर्ली ब्राकेट सेम सार्यौँ, 5मा 4 जोड्दा कति भयो? 9 भयो। मल्टिप्लाईको मल्टिप्लाई छ, 3 छ, माइनस 7 छ, सेम अरू चाहिँ सेम सारौँ। एकचोटिमा एउटा मात्रै हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ, डिभाइडेड बाई 2 रहेको छ भने यहाँ देख्न सक्छौँ हामीले 9 मल्टिप्लाई 3 रहेको छ, माइनस रहेको छ। यो कोष्ठभित्र पनि के रहेको छ, मल्टिप्लाई र हाम्रो सब्ट्र्याक्सन आएको छ। मल्टिप्लाई र सब्ट्र्याक्सनमा हामीले सुरुमा मल्टिप्लाईको काम गर्नुपर्छ भनेपछि हामीले एकचोटि कोष्ठ चाहिँ हामीले हटाउँदैनौँ, किनभने यहाँ चाहिँ हाम्रो चाहिँ अझै पनि हामीले चाहिँ दुईचोटि चाहिँ गर्नुपर्ने हुन्छ भनेपछि ल 9 9 3 अथवा 3 9 चाहिँ गरिनु हुन्छ, 3 9 चाहिँ कति हुन्छ? 27 हुन्छ। 27 माइनस 7 रहेको छ। एकचोटि हामीले चाहिँ कर्ली ब्राकेट्स राख्छौँ, डिभाइडेड बाई 2 रहेको छ। 27मा 7 घटाउँदा कति आयो? एक अब चाहिँ हामीले ब्राकेट्सलाई हटाउँछौँ। 27मा 7 सब्ट्र्याक्ट गर्दा कति आयो हाम्रो? 20 आयो। 20 डिभाइडेड बाई 2 रहेको छ। 20 डिभाइडेड बाई 2 गर्दा चाहिँ हाम्रो कति एन्सर आउँछ? यसको चाहिँ हाम्रो चाहिँ एन्सर आउने भयो 10 चाहिँ एन्सर आउँछ है। यतापट्टि लेखिदिन्छु मैले, कति आउँछ? 10 एन्सर चाहिँ हाम्रो चाहिँ यसको चाहिँ 10 एन्सर आउँछ भनेको 2 10 चाहिँ 20 रहेको छ। भनेपछि एचको रहेको छ। त्यस्तै गरी हामी चाहिँ अब I1 नम्बरमा जान्छौँ। यो चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ पज गरेर पनि सार्न सक्नुहुन्छ। र त्यस्तै गरी एचपछि हामी आईमा जान्छौँ। ल हामी चाहिँ अब I number question जान्छौँ। I number question रहेको छ, देख्न सक्छौँ हामीले I number रहेको छ र 17 माइनस, यहाँ देख्न सक्छौँ 17 माइनस ब्राकेट्स रहेको छ, बिग ब्राकेट्स कर्ली ब्राकेट्स रहेको छ, 25 डिभाइडेड बाई 5 रहेको छ भने plus 3 multiply 4, 3 multiply 4 minus 6 plus 5 रहेको छ है। 6 प्लस 5 रहेको छ भने यहाँ देख्न सक्छौँ हामीले यो I number question चाहिँ हामीले देख्न सक्छौँ सबै ब्राकेट्स रहेको छ, स्मल ब्राकेट्स छ, कर्ली ब्राकेट्स, बिग ब्राकेट्स सबै छ भने हामीले सुरुमा के को काम गर्ने भनेको थियौँ, स्मल ब्राकेट्स भनेको यहाँनिर चाहिँ स्मल ब्राकेट्सको काम गर्ने, सुरुमा हामीले स्मल ब्राकेट्सको काम गर्ने भनेको थियौँ, अरू हामीले सेम सार्छौँ। र 17 माइनस हाम्रो चाहिँ big bracket 25 divided by 5 plus 3 into 4 माइनससँग हाम्रो सेम हुन्छ। 6मा 5 जोड्दा कति हुन्छ हाम्रो? 11 हुन्छ भनेपछि 6मा 5 11 भयो। हामीले चाहिँ कोष्ठलाई हटाइदियौँ र हामी कर्ली ब्राकेट्स र बिग ब्राकेट्स मात्र राख्छौँ। त्यसपछि हामीले के काम गर्छौँ, हामीले यदि हाम्रो चाहिँ डिभाइड प्लस मल्टिप्लाई र एडिसन सब्ट्र्याक्सन सबै दिएको छ भने हामीले सुरुमा के को डिभाइडको काम गर्छ भने डिभाइड यहाँ रहेको छ, हामीले देख्न सक्छौँ 25 डिभाइडेड बाई 5 रहेको छ भने 17 माइनस हाम्रो रहेको छ 25लाई 5ले कतिचोटि डिभाइड जान्छ भनेपछि हाम्रो कतिचोटि जान्छ 5 5 चाहिँ 25, 5को टेबल यदि तपाईँलाई आउँछ भने चाहिँ 5 5 चाहिँ 25 रहेको छ, हाम्रो प्लसको प्लस 3 मल्टिप्लाई 4 माइनस 11 रहेको छ। एकचोटि हामीले चाहिँ कर्ली ब्राकेट्सलाई राख्छौँ। र अर्को रहेको छ हाम्रो 17 माइनस है, अब हामी चाहिँ मल्टिप्लाई काम गर्छौँ, 3 मल्टिप्लाई 4 रहेको छ, यसको काम गर्छौँ हामीले, अरू चाहिँ हामीले सेम सार्छौँ। 5 रहेको छ, 5 प्लस 4 3 चाहिँ हाम्रो कति हुन्छ, 4 3 चाहिँ 12 माइनस 11 रहेको छ, 12 माइनस 11 रहेको छ भने यहाँ चाहिँ हाम्रो चाहिँ कर्ली ब्राकेट राख्छौँ। र अब चाहिँ हामीले चाहिँ कर्ली ब्राकेट्सलाई चाहिँ हटाइदिन्छौँ। 17 माइनस ल 5 हामी चाहिँ एडिसनको काम गर्छौँ, अब यसको काम गर्छौँ हामीले चाहिँ अब एडिसन र सब्ट्र्याक्सनमा हामीले चाहिँ एडिसनको सुरुमा काम गर्छौँ भने चाहिँ 12 5 भनेर 13 14 15 16 17 रहेको छ, 17 माइनस चाहिँ हाम्रो 11 रहेको छ, कर्ली ब्राकेट्सलाई मैले हटाइदिएँ। र अर्को कति आयो हाम्रो 17 माइनस 17मा 11 गर्दा कति आउँछ हाम्रो 6 आउँछ भनेपछि हाम्रो कति एन्सर आयो भनेपछि 7 6 11 चाहिँ हाम्रो के आयो, 17मा 6 सब्ट्र्याक्ट गर्दा चाहिँ 11 चाहिँ हाम्रो एन्सर आयो। ल यसरी हामीले गर्न सक्छौँ भने यो चाहिँ हाम्रो आई नम्बरको रहेको छ। यहीँ मैले चाहिँ जे नम्बरको क्वेसन चाहिँ यहीँ गरिदिन्छु। ल, जे को रहेको छ हाम्रो, जे नम्बरको क्वेसन रहेको छ, हामीले देख्न सक्छौँ 33 divided 3 plus 7 minus 7 minus 7 minus 1 7 minus 1 plus 2 रहेको छ है। यो चाहिँ हाम्रो चाहिँ जे क्वेसन रहेको छ। हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो के स्मल ब्राकेट्सको काम गर्छौँ भने 7 माइनस 1 गर्ने पहिला र 33 divided by 3 plus 7 1 गर्दा कति आयो? 6 आयो, प्लस 2 हाम्रो सेम रहेको छ। सबै एडिसन छ भने हामीले एकैचोटि काम गरिदिन्छौँ। 33 divided by 6 3 9 2ले कति आयो? 11 आयो। कोष्ठ हामीले चाहिँ हटाइदियौँ भनेपछि 33लाई 11ले चाहिँ डिभाइड गर्नु पऱ्यो। यो चाहिँ सजिलो रहेको छ। 11को टेबल एकदमै सजिलो रहेको छ भने 11 3 चाहिँ हाम्रो 33 रहेको छ। यसरी चाहिँ हामीले चाहिँ एन्सर सल्भ गर्न सक्छौँ। यो चाहिँ एकदमै एक्जामको लागि चाहिँ तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण रहेको छ भने तपाईँहरूले चाहिँ यही तरिकाले सल्भ गर्न सक्नुहुनेछ। यो चाहिँ हामीले चाहिँ बोर्डमासको नियम चाहिँ एकदमै फलो गर्नु होला, तब चाहिँ हामीले चाहिँ यो सजिलो सिम्प्लिफिकेसन चाहिँ एकदमै सजिलोसँग चाहिँ समाधान गर्न सक्छौँ। अब यसकै 2 नम्बरमा जान्छ हामी। 2 नम्बरमा के भनेको छ हामीले देख्न सक्छौँ। 2मा रहेको छ write the following practical problem in the mathematical statement, mathematical sentence and the simplify भनेको चाहिँ म्याथमेटिकल सेन्टेन्समा चाहिँ हामीले चाहिँ लेखेर चाहिँ यसलाई चाहिँ सिम्प्लिफाई गर भनेको छ। र ए नम्बरमा के क्वेसन दिएको छ म पढ्छु, यहाँ पनि स्क्रिनमा पनि दिएको छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। ल, Seema bought a book for Rs the 185मा चाहिँ out of Rs 400 which she had, then her the maternity uncle gave her Rs 200, how much money does the have now भनेको छ है। यदि सीमाले चाहिँ बुक किने 185मा बुक किन्यो भने उसँग चाहिँ कति रहेछ? 400 रुपियाँ रहेछ। पहिला चाहिँ 400 रहेछ भने अङ्कलले चाहिँ उसलाई चाहिँ 200 अझै पनि दिएछ भनेपछि उसँग भएको कति भयो भनेपछि म्याथमेटिकल फर्ममा लेख्दा हामीले चाहिँ के हुन्छ, 400 उसँग सुरुमा भएको रकम भयो, प्लस उसको अङ्कलले थपिदिएको चाहिँ कति थपिदियो, 200 रुपियाँ चाहिँ अङ्कलले थपिदियो भने उसले चाहिँ नोटबुक किनेको चाहिँ त बुक किनेको चाहिँ कति हो, 185मा माइनस 185मा चाहिँ उसले बुक किनेको हाम्रो चाहिँ म्याथमेटिकल सेन्टेन्स यस्तो बन्ने भयो। यसलाई चाहिँ हामीले सल्भ गरेर देखाउँछौँ। 400मा 2 600 भयो, 600 माइनस 185 गर्दा चाहिँ हाम्रो कति आयो, आरएस चाहिँ हाम्रो कति आउने भयो, उसले चाहिँ कति रहेछ उसँग 0 5 गर्दैन, 0 5 नगरेपछि 10 5 5 भयो हाम्रो, 9मा 8 1 भयो, यहाँ 5मा 1 4 भयो, 415 रुपियाँ चाहिँ उसँग चाहिँ के भएछ बाँकी रहेछ भनेको उसँग बाँकी रहेको छ 415 रहेको छ। त्यस्तै गरी हामी बी नम्बर क्वेसन जान्छौँ। बीको नै हामीले त्यसै गरी सल्भ गर्छौँ। स्क्रिनमा क्वेसन देख्न सक्नुहुनेछ। If Rachana give Rs note of Rs 500 to the shopkeeper to the buy 5 copies of Rs 45 each, how much money does he get back भनेको छ। सपकिपरले कति रुपियाँ दिएछ भनेको है। उसले चाहिँ सपकिपरलाई 500 रुपियाँ दिएर रहेछ रचनाले चाहिँ, भनेपछि उसले चाहिँ 5वटा कपी चाहिँ एउटा कपीलाई 45को दरले किन्यो भने उसलाई चाहिँ सपकिपरले कति पैसा दिएछ भनेको छ। उसले किनेको कति छ भनेपछि हामीले देख्न सक्छौँ 5 कपी चाहिँ किन्यो भने 5 इन्टु एउटा कति पर्छ भनेको छ 45 रुपियाँ पर्छ भने सपकिपरले उसलाई कति दिएछ भनेको यो तरिकाले गरेमा चाहिँ उसलाई सपकिपरलाई कति दिएको छ 500 दिएको छ माइनस, र उसले चाहिँ 5 कपी किनेको छ, एउटालाई चाहिँ हामीले चाहिँ कति नोटबुक चाहिँ कति पर्छ 45 रुपियाँ पर्छ भने 5 मल्टिप्लाई बाई 45 गऱ्यो भने चाहिँ हाम्रो आयो भनेपछि 500 को हामीले ब्राकेट्सभित्र काम गर्छौँ। त्यसैले 5 5 कति हुन्छ 25को 5 के अरे 2 5 4 20 22 भनेपछि 225 र यो चाहिँ घटाउँदाखेरि कति आउँछ हाम्रो 10 5 5 भयो, 9 2 9 2 हाम्रो 7 भयो र 4 2 2 275 रुपियाँ चाहिँ उसले चाहिँ के गरेछ चाहिँ सपकिपरले चाहिँ रचनालाई चाहिँ बाँकी भएको पैसा चाहिँ दिएछ भनेपछि। त्यस्तै गरी हामी सी नम्बरमा जान्छौँ। यसकै सीमा ल सी क्वेसन रहेको छ Vidusha bought 4 packets of the chocolate containing 25 pieces each of 20 pieces extra on the occasion on her birthday. If the distribute 30 of those chocolate to her family, how many chocolate does he have left now भनेको छ। उसले चाहिँ कतिवटा चक्लेट किनेछ, 4 प्याकेट चक्लेट किनेछ। प्रत्येक चक्लेटमा चाहिँ कतिवटा रहेको छ 25 पिस रहेको छ। प्रत्येक प्याकेटमा चाहिँ 25 पिस रहेको छ भने उसले के गरेछ पछि फेरि एक्स्ट्रा नि किनेछ भनेपछि कति प्लस 20 चाहिँ एक्स्ट्रा किनेछ, 20 पिसेस चाहिँ एक्स्ट्रा किन्यो भने 20 चाहिँ एक्स्ट्रा किन्यो भने distribute 30 for chocolate to her family। फ्यामिलीलाई चाहिँ कति चक्लेट चाहिँ दिएछ उसले चाहिँ 30 चक्लेट चाहिँ बाँडेछ। फ्यामिलीको लागि चाहिँ माइनस 30 चक्लेट बाँड्यो भने अब चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। ल हेर त, पहिला हामीले के गर्ने, मल्टिप्लाई काम गर्ने भनेको थियौँ। मल्टिप्लाई काम गर्ने भनेपछि 5 अझ 20को 0 आयो, 2 आयो, हाम्रो चाहिँ 4 2 जा 8, 2 10 भनेको छ, 100 रहेको छ, प्लस 20 माइनस 30 आउँछ भने यतापट्टि देख्न सक्छौँ हामीले 120 कति भयो, 120 माइनस 30 भयो भने कति आउँछ हाम्रो एन्सर 0, 12मा 3 कति आयो, 9 आयो। 90वटा चक्लेट चाहिँ अझै पनि लेफ्ट बाँकी चाहिँ 90वटा चक्लेट रहेको छ। र यो चाहिँ तपाईँहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ वर्डमा बुझ्नुपर्ने हुन्छ, बुझेर चाहिँ गर्न सक्नुहुन्छ। 3को पनि सेम रहेको छ हामीले। अब 3 नम्बर क्वेसनमा जान्छ हामी। ल यो चाहिँ एक्सर्साइजको 3 रहेको छ, 2.2, यो चाहिँ लास्ट रहेको छ भने यो पनि सेम रहेको छ। Write the following statement in the mathematical sentence and the simplify भनेको छ। यसलाई नि म्याथमेटिकल सेन्टेन्समा लेखेर चाहिँ सिम्प्लिफाई गर्नुपर्ने हुन्छ भनेपछि एमा रहेको छ what is the value when the sum of the 182 and the 8 is the divided by the difference of the 75 and 65 भनेको छ है। यो चाहिँ हामीले चाहिँ भ्यालु निकाल्नुपर्ने हुन्छ। ए नम्बरमा रहेको छ the sum of 182 and 8, 182मा चाहिँ हाम्रो चाहिँ प्लस सम चाहिँ 8 जोड्दा is divided by the difference between 75 65 भनेको छ। यसको चाहिँ यो जोडेर चाहिँ डिभाइड गर्नु पर्यो। कतिले डिभाइड गर्नु पर्यो भनेपछि कतिले डिभाइड गर्नु भनेको छ 75 माइनस 65, 75 माइनस 65ले चाहिँ डिभाइड गर्नु भनेको छ। यसरी चाहिँ डिभाइड गर्नु पर्यो है। ल हाम्रो चाहिँ कति आउँछ, यो चाहिँ हाम्रो 10को 0 के अरे 1 9 आयो, 190 डिभाइडेड बाई यो चाहिँ कति आउँछ हाम्रो 75 65 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 5 0 7 1 1 10 आउँछ भने अब चाहिँ 10ले 190लाई कतिचोटि डिभाइड जान्छ हाम्रो चाहिँ यहाँ देख्न सक्छौँ 0 0 गर्दा 19 चोटि चाहिँ हाम्रो जाने, 19 चाहिँ हाम्रो के आयो, एन्सर आयो। तपाईँले सजिलो तरिकाले गर्नुहुन्छ, 0 0 हाम्रो कट भयो भने कति आउँछ, 19लाई 1ले गर्दा 19 1 चाहिँ 19 नै हुन्छ भने चाहिँ 19 चाहिँ एन्सर रहेको छ। तपाईँले नभए चाहिँ यो तरिकाले गर्न सक्नुहुन्छ, 10ले 190लाई चाहिँ यो तरिकाले पनि गर्न सक्छ र यो तरिकाले गरेर चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ हिसाब गर्न सकिन्छ है। यो तरिकाले पनि गर्न सक्छ हामीले चाहिँ 10ले 90लाई चाहिँ दुईवटा अङ्क छ, दुईवटा अङ्क लिने, 10 1 जा 10 रहेको छ हाम्रो चाहिँ, घटाउँदाखेरि कति आयो 0 9मा 0 90 आउँछ भने कति आउँछ 10, हाम्रो चाहिँ 9 जा चाहिँ 90 हुन्छ हाम्रो चाहिँ। यो तरिकाले पनि हामीले सल्भ गर्न सक्छौँ डिभाइड गरेर र यही तरिकाले सहज रूपमा चाहिँ हामीले चाहिँ 0 0लाई चाहिँ हटाएर चाहिँ अलिकति सानो बनाएर चाहिँ गर्न सक्छौँ। त्यस्तै गरी हामी बी नम्बरमा जान्छौँ, 3को बीमा रहेको छ हामीले देख्न सक्छौँ। What is the value when 15 is the subtract, 15 subtract गर्नु पऱ्यो from 5 times of the 18, 5 times 18बाट चाहिँ टाइम्स भनेको मल्टिप्लाई गर भनेको हो, and the divided by 5 भनेको छ है। के भन्यो 5 टाइम्स 18बाट 5 मल्टिप्लाई 18बाट चाहिँ कति चाहिँ हामीले चाहिँ सब्ट्र्याक्ट गर्नु पऱ्यो, 5 टाइम्स अफ 18बाट चाहिँ 15 सब्ट्र्याक्ट गर्नु पऱ्यो, माइनस 15 सब्ट्र्याक्ट गर्दा चाहिँ कतिले यतिलाई चाहिँ कतिले डिभाइड गर्नु पऱ्यो भनेको छ, हामीलाई 5ले डिभाइड गर भनेको छ, डिभाइडेड बाई 5ले डिभाइड गर भनेको छ। कति आउँछ हेरौँ हामीले, 18 इन्टु 5 गरौँ हामीले, 8 5 चाहिँ हाम्रो चाहिँ कति हुन्छ 40को 0, क्यारेट हाम्रो 4 आयो, 5 1 जा 5, 5 1 जा 5 आउँछ, 4ले कति आयो 90 माइनस 15 आएको छ हाम्रो चाहिँ डिभाइडेड बाई 5 रहेको छ भने 90 माइनस 15 गर्दा चाहिँ 10मा 5 5 आयो, 8मा 1ले 75 डिभाइडेड बाई 5 आउँछ भने हाम्रो कतिचोटि जान्छ भाग चाहिँ 5ले 7लाई कतिचोटि जाने भयो, हामीले चाहिँ यो तरिकाले पनि गर्न सक्छौँ। 5ले 75लाई है डिभाइड गर्ने तरिका के छ, एउटा डिजिट छ भने एउटा मात्रै लिनुपर्छ हामीले, 5ले 7लाई 1 चोटि जान्छ, 5 1 जा 5 माइनस हामीले 5 सेम सार्ने हामीले 7मा 5बाट 2 आयो, 25 आयो भनेपछि 5 5 जा 25 भनेपछि कतिचोटि जाँदो रहेछ 15 चोटि जाँदो रहेछ भनेपछि 15 चाहिँ हाम्रो के आयो एन्सर आयो। यो तरिकाले हामीले गर्न सक्छौँ। र अर्को रहेको छ हामी चाहिँ जान्छौँ सीमा जान्छौँ हामी चाहिँ। सीमा रहेको छ हाम्रो के रहेको छ भने what is the value of the difference between the 25 and 9 is the divided by 8 and multiply by 4 भनेको छ है। हामी चाहिँ value of the difference between the 25 and 9, different फरक 25 माइनस 9 चाहिँ डिफरेन्ट फरक चाहियो हामीलाई, 25 minus 9 is divided by 8 and multiply by 4 भनेको छ, डिभाइडेड बाई 8। यसलाई चाहिँ हामीले चाहिँ कतिले डिभाइडेड बाई 8ले डिभाइड गर्नु पर्यो भनेको छ। 8ले डिभाइड गरेर मल्टिप्लाई चाहिँ Multiply by 4 divided by 8, अनि यसलाई चाहिँ मल्टिप्लाई, योलाई चाहिँ हामीले के गर्ने, मल्टिप्लाई बाई 4ले चाहिँ मल्टिप्लाई गर भनेको छ। यसरी भन्छ 25मा 9 घट्यो हाम्रो कति हुन्छ, 15 9 भनेको 16 हुन्छ हाम्रो। 16 divided by 8 multiply 4 आएको छ भने हाम्रो चाहिँ के हुन्छ, 16 8लाई भनेपछि 2 जोड्दा 2 इन्टु 4 आउँछ भनेको 8 2 चाहिँ 16 हो, भनेपछि 4 2 चाहिँ हाम्रो कति हुन्छ, 8 चाहिँ हाम्रो चाहिँ एन्सर आयो। त्यस्तै गरी हामी डी नम्बर क्वेसनमा जान्छौँ, लास्ट रहेको छ यो। What is the value of the subtracting 17 from the 3 times sum of 7 and 4 is the divided by 8 भनेको छ है। Subtracting 17 from 3 times the sum of the 7 plus 4 भनेको 7 plus 4 मल्टिप्लाई गरेर प्लस जोडेर 3ले मल्टिप्लाई गरेर कति घटाउँदाखेरि 17 घटाउँदाखेरि यतिलाई चाहिँ कतिले डिभाइड गर भनेको छ, 8ले डिभाइड गर भनेको छ। भनेपछि subtracting from 3 times the sum of 7 and 4 is divided by 8 भनेको छ। 8ले चाहिँ डिभाइड गर भनेको छ है। यसलाई चाहिँ हामीले यस्तो गरौँ र 8ले चाहिँ डिभाइड गरिदिउँ। ल 7 प्लस 4 रहेको छ। हामीले सुरुमा के काम गर्छौँ, भित्रको काम गर्छौँ, 7 प्लस 4को काम गर्छौँ। यहाँ चाहिँ कर्ली ब्राकेट राख्छौँ, 7 8 9 10 11 आउँछ हाम्रो। 11 multiply by 3 minus 17 divided by 8 आयो हाम्रो। त्यसपछि हाम्रो कति आउँछ, 17 3 11 3 चाहिँ कति हुन्छ, 33 माइनस 17 आउँछ डिभाइडेड बाई 8 रहेको छ भने अब कति रहेको छ हाम्रो, यो चाहिँ हामीले चाहिँ यतापट्टि साइडमा गर्छौँ, यो मेट्दियौँ अहिले। यो चाहिँ हाम्रो चाहिँ यतापट्टि साइडमा रहेको छ भने 33 माइनस 17 भनेको कति आउँछ हाम्रो, 33लाई 17 भन्दा 13 7 भनेपछि 7 2 14 आउँछ, 6 6 2मा घट्यो 1 16 डिभाइडेड बाई 8 हुन्छ भने हाम्रो चाहिँ 8 2 चाहिँ 16 हुन्छ, 2 चाहिँ हाम्रो चाहिँ एन्सर आउँछ। यो तरिकाले चाहिँ हामीले चाहिँ सजिलो रूपमा चाहिँ गर्न सक्छौँ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। 2.2 एक्सर्साइज चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ नि। तपाईँले चाहिँ यो चाहिँ बुझ्नुभयो भने चाहिँ च्यानललाई तपाईँले राकेश म्याथ अकाडेमीलाई चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ फेसबुक टिकटकमा फलो गर्न सक्नुहुनेछ भन्दै र आजको फेरि अर्को एक्सर्साइजमा चाहिँ म अर्को एक्सर्साइजको भिडियो ल्याउने बाचासहित अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।